Hey guys, once again welcome back to my new vlog. र गाइस, आजको दिन चाहिँ यस्तो दिनको साथ सुरुवात हुँदैछ नि, बिहानबाट लिएर आज पुरा रात गडासम्म पानी पर्ने होला। हेर्ने कस्तो भइरहेछ दिन, पानी परेको परै परेको परै परेको परै, एकदम अब मतलब माथै खराब हुने भइसक्यो।
बिहान कस्तो राम्रो भएको है।
मतलब यति साह्रो पानी नि पऱ्यो भने एकैचोटि झराङ रङ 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 पर्नु नि त 1-2 घन्टासम्म सिम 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 परेको परे परेको परे परेको परे, मतलब न यता काम हुन्छ न उता काम हुन्छ, के गरौँ गरौँ।
साबुनको पत्ता खाएको भने त हुन्छ बुढो बुढोहरू।
आजको ब्लग त मतलब आधा अधुरा हुने जस्तो लाग्दैछ मलाई त, यस्तो खालको हुँदैछ नि दिन एकदम बेकार।
ऐमा ऐमा
यहाँ नि फुपू आमा सब बसेर यहाँ ढुकुर मार, अब उड्दै आउँछ, चारो दिँदै पक पक मार्दै खाऊ।
तेरो भाले चाहिँ खानु।
छि, आँखा लागेर मर्छ होला हौ। खालि मेरो भाललाई यो गरिरहेछ। मैले कहाँदेखिबाट अरुणाचलबाट लिएर आएको, यहाँ अरुणाचलबाट। खै अरुणाचलबाट ल्याउनु कति टाइम लाग्छ थाहा छ त?
अरुणाचलको कुखुरा पाल्दा हुँदैन अरे।
3 घन्टा, 3 घन्टा लागेर लिएर आएको। आजको ब्लग के हुनेछ तपाईँहरू हेर्दै गर्नुहोस् होइन। राम्रै बनाउँछु, लेकिन यति खराब त बनाउँदिनँ ब्लग पनि, राम्रै बनाउने कोसिस गर्छु होइन, सबैलाई बोरिङ नहोस् के, मतलब राम्रो खालको होस् भनेर कन्टेन्ट। के चेप्टाको छोरा साला, नाक चेप्टा त चेप्टाको छोरा हो।
त्यसको कम्मर चाहिँ कहाँ उठाएर राखेको
यी उसको छोराले लगेर राखेको छ कता, चेप्टाको छोराले,
कसको कमी थाहा छैन। ऊ एउटाले चप्पल टोपी कता कता फ्याँकेर गएर राति त मान्छे घिस्रिँदै
त्यही पिन्टु भन्ने उडाउन हुँदैन।
चेप्टाको छोरा,
घिस्रिँदै घिस्रिँदै ऊ त्यहाँबाट घिस्रिँदै घिस्रिँदै गएको त पानीमा पनि।
चेप्टाको छोरा।
बेडा पनि खेल्दैछु।
उहाँहरू त हो, बाउले के लिएर आयो? बाजेले, बाजेले
दाम पो रहेछ त यस्तो पनि।
250 रुपियाँ एउटा
लगा भाइ, लगा लगा, ऊ हेर ऊ
ए बार लगाइन हेर,
तातो त तातो हुँदो रहेछ नि।
तातो हुन्छ नि।
अँ
बेटी बेटी
तँलाई चाहिहाल्यो फेरि, यत्रो दिनसम्म खुवाइ थिइनस्, अहिले चाहियो?
ए बार लगाइन हेर किन्दाखेरि।
त्यसै
तातो हुन्छ नि।
पानी परेको टाइममा सेलरोटी बनाएर खानु कस्तो मजा आउँछ नि फुपू।
कसै टुक्राएको धर्छ।
ओहो, भोलि बरु जानुपर्छ होला साँच्चै।
हाँ, कहाँ?
भोलि पूजा लाउँछन् होला टाकुरकोमा।
ला आमाले
पुरन पनि, पुरन लाउ, पुरन सत्यनारायण।
आलु आलु भन्नु
यहाँ न बाउले के हो यो, कहाँबाट ल्याएको बाउ चरा गु?
पकौडा
ला भोक लाग्यो भने
चटनी छ क्या त्यहाँ?
हेर त आलु, यहाँ बेसन, यहाँ हेर त वाह
यसमा के हो?
भात छैन।
तेल।
भाइलाई किन नदिएको नि ऋतिकलाई?
खान्छु।
अहिले तैँले खान्छस् भनेर बुहारीले अलिकति दिनु भयो नि, भरे भन्दाखेरि
के बनाउने भयो?
म खान्न।
हाँ,
बनाउने नि अब के गर्नु,
बोजूलाई
त्यो के बनाउने हो?
आलु चप
प्लेन थाल्यो एउटा
आहा, पानी परेको टाइममा आलु चप प्याजी पकौडा, वाह
ए बोजूलाई हालिदिनु।
चिसै भएको छ।
के हुँदैन,
कस्तो मजा लाग्छ है।
अहिले भएको त तातै थियो।
थपिराख्नु न तिमीले।
एकछिन राख्नु अनि बज्यो उतैसँग खानु।
बोजूलाई हते सब्जीसँग दिइदियो।
चम्ची दे, यो भात चाहिँ खानुहुन्छ बोजूले।
कसले?
बोजूले
म खान्न।
बोजूले भन्छु।
अँ सबले खाएको।
ए
ए
ल
सब्जी हालिदिनु भन्छ यो।
सब्जी हालिदिनु न।
हालिदेऊ न। लाउको सब्जी खाने बज्यो?
ला मुन्टा
मुन्टा,
मुन्टा हो।
लाउको मुन्टा नहाल्दै आलु आलु हाल्दा टाउको दुख्छ, मेरो जस्तो टाउको दुख्छ।
अब चम्ची त यतै राखेको छु,
यहाँ त सबै कुकुरको बच्चा र बिल्लीको बच्चाहरू रहेछ, चुलाको छेउछेउ टाँसिँदै टाँसिँदै आउँदो रहेछ।
कता के पाक्दैछ भन्दैन।
त्यही त, बाख्राभरि ग्वालीभरि के भन्छ। अँ आएँ म खेदा। गुलगुला जस्तो छ त अनि नि, पानेसरले बनाएको जस्तो छ।
काँचो खुर्सानी हाल्नुपर्छ
थेत नखाउ न, म खान्छु।
घाम लाग्छ केटी।
छ त। अनि
ल तेरो बाबुको दुइटा
चाँडा दिएर पठाएको होइन मलाई, उहाँ भात छैन, भात छैन।
दुइटा दादा दुइटा उयो छैन, खाली गरेर दिएको त। चारवटा एकजनालाई पुगे त भइहाल्छ नि, सबैले त खानु।
मिट मसला हाल्नु, धनियाँ
किन हालेको मिट मसला?
धनियाँ हाल्नु पर्छ क्या।
मैले अस्ति फर्सीमा के हालेको थिएँ भन्छ, पाँचफोरन पिसेर हालेको थिएँ, त्यसलाई मिट मसला बनाएर
भित्र त पाएकै छैन त।
पाकेको आलु के
उसिनेको आलु हो।
पाक्न पर्दैन नि दिदीले नि।
पाकेको आलु यो म
अब
यहीँ हाल, त्यहीँबाट निकाल्छु।
बल्ल बल्ल पानी चाहिँ हल्का रखेको छ। अब भिडियो सिडियो अपलोड गरिसकेर फेरि घरतिर भाग्नुपर्छ, नत्र भने फेरि पानी पर्छ। यहाँ हेर न कस्तो मौसम भइरहेछ, दिन चाहिँ पुरा खतरनाकै भएको छ। के भन्नु, हिजोबाट लिएर आजसम्म 2 दिन 2.5 दिन 3 दिन जस्तो भन्नु न पानी परेको। पहिला फर्स्ट त छिमछिम पऱ्यो, त्यसको बादमा त कन्टिन्यू, आज पनि पुरा कन्टिन्यू होइन, एकछिन रोकेको छ, अहिले एकैछिनमा परिहाल्छ। म चाहिँ यो चाहन्छु कि भिडियो चाहिँ मेरो अपलोड होस्, त्यसको बादमा पानी परिराखोस् होइन, नत्र भने पानीमा छाता ओढेर आउनुपर्छ अपलोड गर्नुको लागि। त्यो चाहिँ कहाँ हिँडेको भाइ? तेरो बाउले कतिवटा बिहा गरेछ? ला एक झापड दिन्छ अरे। कतिवटा बिहा गरेछ भन्न? हाँ, यहाँ त पानी पत्थरै भर्ती पानी पानी भयो। अब 2 दिन जस्तो पानी पऱ्यो भने त ए night fishing guys, night fishing, माछा मार्ने त्यस्तो हुन्छ हाम्रो यहाँ।
अरे माछा मार्नु जानुहुन्छ नि तपाईँहरू?
त्यो टाउका भन्दा भन्दा फेरि पानी चालु भयो। यहाँ हेर्नुहोस् है, भिडियो पनि अपलोड गर्नु पाउँछु कि पाउँदिनँ थाहा छैन, यस्तो साह्रो पानी पर्छ। झाँपी चाहिँ भाइलाई ल्याउनु लगायो क्या, त्यो छाता लिएर आइज, म झाँपी लिएर यहीँ बसिरहेको छु ल भनेर त्यसलाई पठाइदिएँ। अब पानी पऱ्यो भने त बाउहरूले आउनु दिँदैन नि, त्यसलाई पठाइदिइहालेँ चालु दिमाग लगाएर क्या। अनि अहिले त्यो चाहिँ गर्छ छाता लिनुको लागि नि आउनु पाउँदैन। अब म चाहिँ उहाँ जान्छु भन्दै माछा मारेको थिएँ, नदी बढेछ नि त, माछा पाउनु थालेछ, त उहाँ जान्छु भने चाहिँ जान्न, लेकिन पानी पर्दैछ नि त। यहाँ न कस्तो पानी, अब त्यो चिसो सिरोटो हान्दैछ नि फेरि।
चुप न हो, कहिले केही नदेखेका जत्तिकै गर्छन् है यिनीहरूले त।
बस्ता एउटा लिनु। पानी परेको मौसम हो गाइस, पानी परेको मौसममा नि कुखुराको झोल, आहाहा के भन्नु तपाईँहरूलाई होइन। र बहुत पानी पर्दैछ, अहिले पनि पानी पर्छ, मतलब यति साह्रो पानी पर्दैछ नि आजको दिन। बिहानबाट लिएर आएसम्म कन्टिन्यू ननस्टप पानी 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 होइन, यति साह्रो पानी चाहिँ म त छक्कै पर्नु, के भन्नु पानीलाई पनि होइन। माथिबाट नपर भन्दा पनि परिहाल्छ, छेडेको जस्तै के झरेको झरे दिनभरि झरिरहेको छ। र आज चाहिँ अनि खानामा चाहिँ इन्भाइट गर्छ दादाहरूलाई, दादा र भाउजू क्या नयाँ नयाँ। सो आजको दिन चाहिँ लोकल लिएर आएको, भाले लिएको थिएँ, ठुलो भाले धरेको थिएँ। ठुलो भाले धर्दाखेरि के भयो भन्दाखेरि एउटा हातमा धरेको थिएँ कि, यस्तोमा पन्जा हानेर पुरा चमडा निकालेर भागेर गयो नि त त्यो भाले चाहिँ। अनि त्यसलाई धर्नु सकिनँ, अर्को चाहिँ लिएर आएको। यो एउटा भाले छ, यो पनि ठुलै छ नि भाले त, हेर्दाखेरि यस्तो छ, सुक्यो के, छुपा रुस्तम भन्छ नि त्यस्तै खालको भाले।
बनाएन सके। र र र
त्यसले यत्र
र। अलिकति हाल त।
काट्यो।
ए खेला गर्छ।
बाउ भएकोले अघि के सब्जी पकाएछ हुनुहुन्छ?
अब अहिले नै के कसो छ हौ?
भोक लागिसक्यो।
पुरा रातो गरेर जिराको छैन नबस्नु थियो। जिराको छैन ढुक्दै ढुक्दैन।
यहाँ न खुट्टा पाकेर कस्तो कालो भएर यी निकालेको माथिको उ त्यो जाली।
सबै।
हाम्रो घर न पानी परेर कस्तो हालत भइरहेछ। बनाउनुपर्छ गाइस, अब धेरै रोक्नुहुन्न होइन।
हेलो, के हो बोल्दैन फेरि?
अन्त
बाल्टिन पनि कहिले धुँदैन क्या हेर्न बाहिर।
हँ?
बाल्टिन पनि कहिले धुँदैन बाहिर हेर्न, भित्र खोल्लो कता पनि
उता यो डल्लोवाला रक्सी बाल्टीमा बसेको छ। अलिकति खोर्सानी मैले त्यत्रो हालेन, डल्लो कति।
Bad luck guys, bad luck होइन। बहुत नराम्रो तालले गिरेँ, पानी पऱ्यो भने यस्तै हुन्छ होइन। यहाँ हेर्नु न, यस्तो नराम्रोले गिरेँ नि, के भन्नु तपाईँहरूलाई होइन, मेरो ब्याड लक।
मऱ्यो भने केही पनि चिन्ता छैन।
हाम्रो बाउ हेर न, जहिले अलिकति यो हुन्छ क्या, बाउलाई अलिकति पूजा लाग्छ क्या हाम्रो बाउलाई चाहिँ।
बेलुकाखेरि हुन्छ मेरो पूजा गर्छु।
खै पूजा गर्ने सामान देखाउन, मलाई पनि दियो भने, मलाई पनि दियो भने अलिकति।
यहाँ छ अगरबत्ती।
अब तिमीले खाएपछि त मलाई पनि सिकाउँछ होला नि त, नसिकाउँदैन?
अन्त सिकाउँछु।
हँ?
यी अगरबत्ती।
त्यो होइन त, अर्को अर्को अर्को
टाकुलाई पनि भात सिकाइदिन्छु नि।
हैट,
मलाई पनि सिकाऊ भने, बाउले खायो त अनि छोराले पनि खानु पऱ्यो नि त।
दरकार छैन। डन्ठाले हानेर तिमीहरूलाई नि केचाक कुचुक पारिदिन्छु बेलामा।
देख्यो के भन्नु, केचक कुचुक लुवाटी नहो क्या?
म पार्छु केचाक कुचुक, जाऊ न
बिसा भात खा त।
हजुर अँ, खै बाउको देखाउ न कुन चाहिँ हो।
के हो? ए जिन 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 हो, जिन हो जिन।
यो चाहिँ मतवालीको है, जिम होइन यो, रक्सी रक्सी हो, रक्सी रक्सी।
ए लेटिल ठेगाना जिन।
थ्याट होइन, बाउले ढाक्छ क्या। ए किन तपाईँहरूलाई ढाक्नु होइन, म मतवालीको त अब चल्छ रक्सी सक्सी होइन।
टङ्गिना टाकु दादा पनि
यहाँ अब यो खान्छ अनि बाबा अब एकछिनमा त हावा जस्तो उड्छ।
ल ल काटी।
ल ड्रोनमा उडिहाल्छु अब एकछिनमा।
गाइस खाना पनि आइसकेको छ र म चाहिँ दादा र भाउजूसँग बसेर खाएको क्या, म पनि अब मिलिहालेको नि त होइन। यहाँ चाहिँ दादा र भाउजू, अरू उहाँ हेर्नु दाजुभाइ उहाँ दुईजना लागिरहेछ।
दाजुभाइ।
माछा कान्छा
हँ? अनि मलाई पनि दियो अनि बाउ एक गिलास।
के यस्तै
दादा र भाउजू त अब बसिदिइहाल्यो, म पनि बसिदिइहालेँ होइन। यस्तै है भाउजू दाजु,
दसैँ
शरम नगरिकन है
हामी त चलाउन दुई हातले
उता पहिला ज्वरो हाल्दैछ न।
यता देखा त कति दिनबाट अरे कसारबाट दिन्छ 4 दिन आधी आधी पेट बसेको मान्छे रहेछ।
भाउजू।
हामी सबै
अँ
होइन साह्रो रहेछ।
हामी त एउटा फोटो खिच्नु पनि पाएन।
लगनको दिन त झन् उयो भयो होला नि, नखाइकन गएको थियो होला खाली पेटै।
मैले झोल हाल्दैन।
बसेको 4 बेलुकाखेरि बसेको
त्यही हो गाइस, सुनिहाल्नु तपाईँहरू पनि। अब मागेर बिहा गऱ्यो भने चाहिँ भक्कै जानुपर्छ, भागाएर ल्यायो भने चाहिँ खाइहाल्नुपर्छ होइन।
तेरो पनि आउँदैछ अर्को साल, के चिन्ता गर्छ हेरौँ न तँलाई पनि।
मिथुन ओ सोल्टी यहाँ आउनु न बाउ, यहाँ आउनु न हो, एक गाँस भात खाने यता आउन।
ए आउँदैन।
खतरा दिने हेर तिमीलाई नि उहाँ शङ्कर दाइले पुरा अजय देवानको याद दिलाइदियो तिमीले, साँच्चै भनेको चुल्ले गरेर। यहाँ आउनु न, फेरि यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु त।
ए भयो रे तँ भात खान बेकारमा।
यी छोराले खिलाएको नखाने, लौ त, लौ न हो, लु एक गाँस यहाँ आउन, आऊ भन्छु।
म खान्न अहिले, म खान्न अहिले, भोलि खान्छु, भोलि खान्छु। अरे भोलि खान्छु भन्दै
यहाँ भोलि भोलि गइहाल्छ, भोलि के हो के हो थाहै छैन। यहाँ आउन, यहाँ आऊ त, यहाँ आउन,
खाइदिनु न एक।
त्यो झोलै लागेको छैन घन्टा त्यो भातमा।
त्यो मासुको चोप्टा पनि छैन भन्न आँट्नु।
यी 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 यहाँ आएर राख्नु, मासु लागेन अरे कि,
होइन मलाई मासु चाहिएन, खालि झोल।
राख्नु,
भयो त, कत्रो झोला हालेर त्यो चुने गरी
यहाँ आउनु,
त्यो त्यत्रो हातको म खानु
घाँस पनि कत्रो
लो लो
सक्दैन।
बाउको मुख
म यति है, म त्यत्रो खानु सक्दिनँ।
गिर्ला नि फेरि। ए खत्तम गिराएर आ गर्नु, आ गर्नु,
सबै चुहाएर
हट
आ गर्नु न। बाउको मुख सानो भएछ रहेछ त नि।
सब बाउ छोरा
कत्रो घाँस हाल्छ सर?
म खान्नै त्यस्तो।
यत्रो हाल्छ।
सरम लाग्यो क्या भयो?
ए त याक्कैबाट काँचो छैन।